दाजु नमस्कार। नमस्कार भाइ, नमस्कार। दाजु, यहाँ के के पाउँछ होला हौ खानेकुराहरू? भोक लागेर त साह्रो गाह्रो बनायो हौ बुढीले त। यहाँ खानामा चाहिँ अब त्यस्तो खानाहरू छैन, अब पिज्जा पाउँछ, अनि तिम्रो बर्गर पाउँछ, अनि पास्ता पाउँछ। के चामलको भात र कुखुराको साफ्रा हान्न पाए चाहिँ अलिकति भुँडी फुल भइन्थ्यो कि भनेको। बासी तासी भए नि हुन्छ दाइ, छ त केही? बासीहरू बेच्न राखेको हुँदैन यहाँ, सबै फ्रेस नै पाउँछ। तिमी चिन्ता गर्नु पर्दैन, फ्रेस नै पाउँछ। ए, पाउँदैन त्यसो भए दाइ? यो लेखेकोहरू चाहिँ के के हो त दाइ? बासी भए नि हुन्छ, हिजो र अस्तिको भए नि हुन्छ, केही फरक पर्दैन। खान पाए त हुन्थ्यो, यस्तो गाह्रो भइसक्यो मलाई यहाँ। ए भाइ राजा, तिमीलाई कति जोडी सम्झाउनु के, यहाँ बासी खानै पाउँदैन के, यहाँ बेच्नै मिल्दैन, यहाँ सबै फ्रेस पाउने हो, ताजा पाउने हो। आज बनायो, बिहान बनायो, बेलुका बेचिसकेको बेच्यो, अरू सब फाल्ने हो के। त्यस्तो कहाँ गाउँघरमा जस्तो बासी बेचिन्छ त भाइ, यहाँ त गाह्रो बनाइहाल्छ नि। त्यस्तो बासी पाउँदैन, तिमी अर्डर गर न के के चाहिने हो, अनि म सबै ताजै बनाइदिन्छु तिमीलाई है। हुन्छ दाइ, बासी ताजा जस्तो भए नि हुन्छ, तर जे भए नि यो पेट पूजा चाहिँ गर्नु पर्यो क्या दाइ, जे जस्तो भए नि हुन्छ। भुँडीले साह्रो निहुँ खोजेको छैन दाइ, यहाँ आठ गाह्रो भइसक्यो मलाई त। अनि दाइ, टुच्चा पाउँछ, टुच्चा? लोकल के तिन पानी छ भने थोरै लगाइदिनु न। सितन चाहिँदैन, बरु नुन भए हुन्छ। टुच्चा के? रक्सी बेच्ने दोकान जस्तो लाग्यो तिमीलाई यो? रक्सी पाइँदैन नि भाइ, यहाँ लिगल छैन त्यस्तो रक्सी, रक्सी पाउँदैन यहाँ भाइ, अरू दोकानमा जाऊ। यदि तिमी पैसा तिरेर खान्छौ भने यहाँ फ्रेस चिजहरू पाउँछ। र यो रक्सीहरू, यो बासी भन्ने कुरो चाहिँ नगर हेर भाइ, बुझ्यौ? हे, यस्तो चामलको भात केही पनि नपाउने दोकान के राखिरहेको? फोकट लाग्ला। के भयो, भयो। दाइ, साँच्चीकै रक्सी पाउँदैन नि यहाँ।